एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नयाँ संविधानलाई कार्यान्वयन गर्न मङ्सिरमा दुई चरणमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ। पहिलो चरणमा 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा मङ्सिर 10 गते निर्वाचन हुँदैछ। नम्बर 1 अन्तर्गतका 7 हिमाली र पहाडी जिल्लामा मङ्सिर 10 गते निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा प्रमुख दलहरूले प्राप्त गरेको मतको लेखाजोखा सहित बन्ने गठबन्धन सरकार कस्तो होला त? यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, 1 नम्बर प्रदेश अन्तर्गत 7 जिल्ला ताप्लेजुङ, पाँचथर, भोजपुर, सङ्खुवासभा, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 1 का 138 स्थानीय तहमध्ये एमाले 69 स्थानीय तहमा विजयी भएको थियो भने नेपाली कङ्ग्रेस 51 स्थानीय तहमा विजयी बनेको थियो। गठबन्धनमा रहेको माओवादीले 9 स्थानीय तहमा मात्रै विजयी भएको थियो। यो प्रदेशमा सङ्घीय समाजवादी फोरमले 2 स्थानीय तह, राप्रपाले 3 र लोकतान्त्रिक फोरमले 3 स्थानीय तहमा जितेका थिए। स्थानीय निर्वाचनमा प्रदेश नम्बर 1 र 3 मा प्रमुख दलहरूले प्राप्त गरेको मतमा वाम गठबन्धनको अग्रता देखिन्छ।
स्थानीय तहको निर्वाचनमा वाम दलले सोलुखुम्बुमा 21,699 मत प्राप्त गरेका थिए। नेपाली कङ्ग्रेसले 12,718 मत प्राप्त गरेको थियो। यस आधारमा यो जिल्लामा वाम गठबन्धनको मत कङ्ग्रेसको भन्दा 8,981 मतले अगाडि छ। प्रतिनिधि सभाका लागि एउटा मात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा 69,422 मतदाता छन्। ओखलढुङ्गा। स्थानीय तहको चुनावमा ओखलढुङ्गामा वाम गठबन्धनले 33,531 मत प्राप्त गरेको थियो भने कङ्ग्रेसले 26,105 मत प्राप्त गरेको थियो। यही आधारमा वाम गठबन्धनको पक्षमा कङ्ग्रेसको भन्दा 7,426 मत बढी छ। अहिले ओखलढुङ्गामा एउटा मात्र निर्वाचन क्षेत्र छ भने 1,02,263 मतदाता छन्। ताप्लेजुङ। ताप्लेजुङमा वाम गठबन्धनबाट एमाले नेता योगेश भट्टराई र नेपाली कङ्ग्रेसका तर्फबाट केशव दाहाल प्रतिस्पर्धा गर्दैछन्। स्थानीय तहमा वाम गठबन्धनको 24,917 मत थियो भने कङ्ग्रेसले 19,572 मत लिएको थियो। कङ्ग्रेसको भन्दा वाम गठबन्धनको 5,345 मत बढी छ। ताप्लेजुङमा 78,411 मतदाता छन्। सङ्खुवासभा। स्थानीय तह निर्वाचनमा सङ्खुवासभाबाट वाम गठबन्धनले 33,624 मत प्राप्त गरेको थियो भने नेपाली कङ्ग्रेसले 27,461 मत प्राप्त गरेको थियो। कङ्ग्रेसको भन्दा वाम गठबन्धनले 6,163 मत बढी प्राप्त गरेको थियो। सङ्खुवासभामा राप्रपाको 1,000 मत छ। एक मात्र निर्वाचन क्षेत्र रहेको यो जिल्लामा 1,05,061 मतदाता छन्। पाँचथर। स्थानीय तह निर्वाचनमा वाम गठबन्धनले 40,418 मत प्राप्त गरेको थियो। कङ्ग्रेसले 27,776 मत प्राप्त गरेको थियो। राप्रपाले 1,500 मत प्राप्त गरेको थियो। पाँचथरमा 1,25,222 मतदाता रहेका छन्। भोजपुर। स्थानीय तह निर्वाचनमा वाम गठबन्धनले 38,454 मत प्राप्त गरेको थियो भने कङ्ग्रेसले 20,561 मत प्राप्त गरेको थियो, जुन वाम दलले प्राप्त गरेको मतभन्दा 17,893 मत कम हो। यो जिल्लामा 1,13,896 मतदाता रहेका छन्। खोटाङ। स्थानीय तह निर्वाचनमा वाम गठबन्धनले 33,531 मत प्राप्त गरेको थियो। कङ्ग्रेसको 26,105 मत थियो। कङ्ग्रेसको भन्दा वाम गठबन्धनको पक्षमा 7,426 मत बढी थियो। खोटाङमा 1,25,178 मतदाता छन्। प्रदेश नम्बर 3 रसुवा।
स्थानीय तह निर्वाचनमा वाम गठबन्धनले 9,651 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनले 11,270 मत प्राप्त गरी वाम गठबन्धनभन्दा 1,619 मतले लोकतान्त्रिक गठबन्धन अगाडि छ। धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मा वाम गठबन्धनले स्थानीय तह निर्वाचनमा 59,868 मत प्राप्त गरेको थियो। कंग्रेसले 30,200 मत प्राप्त गरेको थियो। कंग्रेसको भन्दा वाम गठबन्धन 33,637 मतले अगाडि छ। धादिङ निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनमा 30,200 मत प्राप्त गरेको थियो। नेकपा एमाले 23,826 र माओवादी केन्द्र 22,228 मत प्राप्त गरेको थियो। नयाँ शक्ति नेपालले 1,012 तथा राप्रपाले 3,369 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनको 33,569 छ भने वाम गठबन्धनको 46,054 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 12,485 मतले अघि छ। सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा स्थानीय तहमा वाम गठबन्धनले 43,283 मत प्राप्त गरेको छ भने लोकतान्त्रिक गठबन्धनले 26,306 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 16,977 मतले अगाडि छ। निर्वाचन क्षेत्र नम्बर 2 मा वाम गठबन्धनले स्थानीय तहको निर्वाचनमा 40,790 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनले 30,737 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 10,353 मतले अगाडि छ। दोलखा एक निर्वाचन क्षेत्र रहेको दोलखामा वाम गठबन्धनले स्थानीय तह निर्वाचनमा 51,648 मत प्राप्त गरेको थियो। कंग्रेसले 29,182 मत प्राप्त गरेको थियो। वाम गठबन्धन कंग्रेसभन्दा 22,466 मतले अगाडि छ। रामेछाप स्थानीय तह निर्वाचनमा वाम गठबन्धनले 56,664 मत प्राप्त गरेको थियो। कंग्रेसले 27,354 मत प्राप्त गरेको थियो। कंग्रेस वाम गठबन्धनभन्दा 29,310 मतले पछाडि छ। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 मा वाम गठबन्धनले स्थानीय तह निर्वाचनमा 36,962 मत प्राप्त गरेको थियो भने कंग्रेसले 22,652 मत प्राप्त गर्यो। कंग्रेसभन्दा वाम गठबन्धन 14,310 मतले अगाडि देखिएको छ। निर्वाचन क्षेत्र नम्बर 2 मा वाम गठबन्धनले 39,325 मत प्राप्त गरेको थियो भने कंग्रेसले 21,436 मत प्राप्त गरेको थियो। 17,869, 17,859 मतले कंग्रेसभन्दा वाम गठबन्धन अगाडि छ। ABC reporter Kabiraj Bisi, Kathmandu.
दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन भई निर्वाचनमा भिडेका छन्। केही साना दल बाहेक 2 नम्बर प्रदेशमा 3वटा गठबन्धन हुनेछन् भने अन्य प्रदेशमा 2 गठबन्धन निर्वाचनका मुख्य प्रतिस्पर्धी छन्। 2 नम्बर प्रदेशमा क्षेत्रीय प्रभाव जमाएका दल संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी गरी 3 गठबन्धनको प्रतिस्पर्धा हुनेछ। स्थानीय तहको निर्वाचनको मत परिणाम अनुसार विशेषतः 2 गठबन्धनको मतले अहिलेको निर्वाचनमा प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। मङ्सिर 10 गते प्रदेश नम्बर 4 का 6 जिल्ला, प्रदेश नम्बर 5 का 9, रुकुम पूर्व र रोल्पा तथा प्रदेश नम्बर 6 का कर्णाली सहितका 9 जिल्ला तथा 7 नम्बर प्रदेशका 4 जिल्लामा निर्वाचन हुँदैछ। रुकुम पश्चिमको सबैभन्दा कान्छो जिल्ला हो। स्थानीय तह निर्वाचनको मत परिणामको नतिजा हेर्दा केही जिल्लामा वाम गठबन्धन झिनो मतले अघि भए पनि वाम गठबन्धन नै स्थानीय तहमा बलियो देखिएको छ।
प्रदेश नम्बर 4 मुस्ताङ। हिमाल पारीको जिल्ला मुस्ताङमा स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसले 2605 मत प्राप्त गरी कंग्रेस 528 मतले अगाडि छ। यता वाम गठबन्धनको जम्मा 2023 मत प्राप्त गरेको थियो। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा स्थानीय तह निर्वाचनमा नयाँ शक्तिले नेपाली कंग्रेसलाई सघाउने र निर्वाचन क्षेत्र नम्बर 2 मा कंग्रेसले नयाँ शक्तिलाई सघाउने सहमति बनेको छ। स्थानीय तह निर्वाचन कंग्रेसको 38,556 मत प्राप्त गरेको थियो। माओवादी केन्द्रले 35,027 मत प्राप्त गरेको थियो। नेकपा एमाले 17,846, नयाँ शक्ति नेपालले 14,263 मत प्राप्त गरेको थियो। वाम गठबन्धनको 52,873 मत थियो भने लोकतान्त्रिक गठबन्धनले 53,419 मत प्राप्त गरेको थियो। कंग्रेस नयाँ शक्तिभन्दा वाम गठबन्धनले जम्मा 546 मतले अगाडि छ। निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेस 17,070, माओवादी केन्द्र 17,894, नेकपा एमाले 7,208 र नयाँ शक्ति नेपालले 7,900 मत प्राप्त गरेको थियो भने लोकतान्त्रिक गठबन्धनको 24,970 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन झिनो मत 132 मतले अगाडि छ। लमजुङ स्थानीय तहको निर्वाचनमा वाम गठबन्धनले 34,633 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनले 32,865 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 1,768 मतले अगाडि छ। मनाङ कंग्रेसले स्थानीय तह निर्वाचनमा 1,218 मत प्राप्त गरेको थियो भने वाम गठबन्धनले 1,855 मत प्राप्त गरी पहिलो भएको थियो। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 637 मतले अगाडि छ। बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 मा कंग्रेसले स्थानीय निर्वाचनमा 40,873 मत प्राप्त गरेको थियो। वाम दल राष्ट्रिय जनमोर्चा सहितले स्थानीय निर्वाचनमा 55,533 मत प्राप्त गरेका थिए। वाम गठबन्धनभन्दा लोकतान्त्रिक गठबन्धन 14,660 मतले पछाडि छ। जिल्लाको क्षेत्र नम्बर 2 मा एकल मतका आधारमा कंग्रेस तुलनात्मक रूपमा निकै बलियो अवस्थामा देखिन्छ। वाम तालमेलले गर्दा गठबन्धनको पक्षमा 27,801 मत प्राप्त गरेको थियो। कंग्रेसको पक्षमा 17,220 मत प्राप्त गरेको थियो। वाम गठबन्धनको 27,801 मत छ। 10,581 मतले वाम गठबन्धन अगाडि छ। म्याग्दी लोकतान्त्रिक गठबन्धनले स्थानीय निर्वाचनमा 20,273 मत प्राप्त गरेको छ भने वाम गठबन्धनले 26,326 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 6,053 मतले अगाडि छ। रुकुम पूर्वी भाग स्थानीय निर्वाचनमा वाम गठबन्धनले 13,905 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनले 2,888 मत प्राप्त गरेको थियो। वाम गठबन्धन 11,017 मतले अगाडि छ। प्रदेश नम्बर 6 जुम्ला स्थानीय तहको निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको कंग्रेस 12,127 मत प्राप्त गरेको थियो। एमाले 11,745 मत प्राप्त गरेको छ। माओवादी केन्द्रले 3,952 मत प्राप्त गरेको छ भने नेमकिपा 2,019 मत प्राप्त गरेको छ। लोकतान्त्रिक भन्दा वाम गठबन्धन 4,334 मतले अगाडि छ। कालीकोट स्थानीय तहको निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको 13,274 मत प्राप्त गरेको थियो। वाम गठबन्धनको 28,347 थियो। नयाँ शक्ति 956 रहेको छ। लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 15,073 मतले अगाडि छ। मुगु स्थानीय तह निर्वाचनमा लोकतान्त्रिक गठबन्धन 8,667 मत प्राप्त गरेको थियो। वाम गठबन्धनको 11,964 मत प्राप्त गरेको थियो। वाम गठबन्धन 3,297 मतले अगाडि छ। हुम्ला स्थानीय तह निर्वाचनको मत हेर्ने हो भने लोकतान्त्रिक गठबन्धन 6,868 मत प्राप्त गरेको थियो। वाम गठबन्धनको 11,686 मत छ। वाम गठबन्धन 4,818 मतले अगाडि देखिन्छ। जाजरकोट स्थानीय निर्वाचनमा वाम गठबन्धनको मत 38,061 छ भने लोकतान्त्रिक गठबन्धनको 19,439 मत प्राप्त गरेको थियो। वाम गठबन्धन 18,622 मतले अगाडि छ। रुकुम पश्चिम। रुकुम पश्चिम सबैभन्दा कान्छो जिल्ला हो। सङ्घीय संरचनामा प्रदेश विभाजनका क्रममा रुकुम जिल्लालाई रुकुम पूर्व र रुकुम पश्चिममा विभाजन गरिएको छ। रुकुम माओवादीको आधार क्षेत्र हो। स्थानीय तहमा रुकुम पश्चिममा माओवादी नै भारी मतले अघि छ। कंग्रेस 19,067, एमाले 8,404 र माओवादी केन्द्र 27,431 मत छन्।
वाम गठबन्धनको स्थानीय निर्वाचनमा 35,835 मत छन् भने कङ्ग्रेस 16,768 मतले पछाडि छ। प्रदेश नम्बर 7 बाजुरा। स्थानीय निर्वाचनमा लोकतान्त्रिक गठबन्धन 27,480 मत प्राप्त गरेको थियो। वाम गठबन्धनले 26,480 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धन 1,000 मतले अगाडि छ। दार्चुला। स्थानीय निर्वाचनमा वाम गठबन्धनका पक्षमा 29,738 मत प्राप्त थियो। कङ्ग्रेसले 22,161 मत प्राप्त गरेको थियो। 7,577 मतले वाम गठबन्धन अगाडि छ। बैतडी। स्थानीय तह निर्वाचनमा वाम गठबन्धनले 46,108 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनले 39,895 मत प्राप्त गरेको थियो। वाम गठबन्धन 6,213 मतले अगाडि छ। बझाङ। स्थानीय निर्वाचनमा वाम गठबन्धनले 40,722 मत प्राप्त गरेको थियो। लोकतान्त्रिक गठबन्धनले 25,581 मत प्राप्त गरेको थियो। वाम गठबन्धन लोकतान्त्रिक गठबन्धनभन्दा 15,000 मतले अगाडि छ। ABC reporter Kabiraj BC, Kathmandu.
दर्शकवृन्द, 2006 सालमा कम्युनिस्ट पार्टीको गठन गर्दादेखि नै नेपाली कम्युनिस्टहरूको प्रमुख एजेन्डा हो मुलुकबाट सामन्ती व्यवस्थाको अन्त्य गर्ने र जनवादी क्रान्ति मार्फत समाजवाद हुँदै मुलुकमा साम्यवादी व्यवस्थाको स्थापना गर्ने। कम्युनिस्टहरूले भन्ने गरेको साम्यवादी व्यवस्था केवल सपनाको रामराज्य जस्तै बने पनि पुँजीवादी क्रान्तिका क्रममा नेपालमा धेरै उतार चढाव हुँदै आएका छन्। वामपन्थीहरू पुँजीवादी क्रान्तिलाई विश्लेषण गर्ने नाममा धेरै पटक टुटेका छन् र धेरै पटक जुटेका पनि छन्। कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष पुग्नै लाग्दा जनताका बीचमा हरेक पटक चाहे निर्वाचनको परिणामबाट होस् वा राजनीतिक गतिविधि, सबै स्थानमा वामपन्थीहरूको वर्चस्व रहँदै आएको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। कम्युनिस्ट पार्टीको स्थापना कालदेखि भन्दै आइएको सामन्ती व्यवस्थाको नेतृत्व गरिरहेको राजतन्त्रको अन्त्य मुख्य लक्ष्य थियो। राजतन्त्रको अन्त्य भए पनि उनीहरूले भने जस्तै सामन्तवादका अवशेषहरूले जरा गाडेको टिप्पणी गर्ने गर्थे। भूमिमा जमिनदारको कब्जा, उद्योग कल कारखानामा दलाल पुँजीपतिहरूको आधिपत्य र अर्थतन्त्रमा मुट्ठीभर तत्त्वहरूको हाली मुहाली अहिले पनि कायमै छ। हुँदा खानेहरूमाथि हुने खानेहरूको शासन अहिले पनि जारी नै छ। कम्युनिस्टहरूले व्याख्या गर्ने गरेको मुलुकको अवस्था अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त हुन सकेको छैन। के अब निर्वाचनपछि वाम गठबन्धनको बहुमत आएमा साँच्चीकै जनताको पक्षमा शासन सञ्चालन गर्न सक्लान् त?
मुलुकमा पहिलोपटक कम्युनिस्टहरूको बहुमत आउने संकेत देखिएको छ। स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र र एमाले प्राप्त गरेको मतको आधारले पनि त्यो पुष्टि गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बहुमत ल्याउन कसैले रोक्न नसक्ने निश्चित जस्तै देखिएको वाम गठबन्धनको दावी रहँदै आएको छ। कम्युनिस्टहरूले साँच्चीकै बहुमत प्राप्त गरे उनीहरूले स्थापनाकालदेखि भन्दै आएका प्रतिबद्धताहरू पूरा गर्न सक्लान् त? राजनैतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षितले भने वाम गठबन्धन निर्वाचनका लागि एक भए पनि मुलुक परिवर्तनका सवालमा भने आशा गर्न सकिने अवस्था नरहेको तर्क गर्छन्। बहुमत आए पनि मुलुक परिवर्तनका लागि दिगो सरकार हुनेमा आशंका अझै भएको उनको भनाइ छ।
अहिले मैले हेर्दाखेरि वाम गठबन्धनकै सबभन्दा स्ट्रङ छ, तर समस्या कहाँ आउँछ भने टिकाउ यिनले बनाउने सरकार या यिनले दिने राज्य हामीलाई कति टिकाउ हुन्छ त्यसमा त टिकाउ त हुनै सक्दैन। कारण के भने अहिलेसम्म हेऱ्यो भने माओवादी त्यत्रो जनयुद्ध गराएको माओवादी त्यत्रो शक्तिशाली एक ढिका भएर झन्डै झन् मुलुक जितेको माओवादी त 1-2 वर्षभित्र तित्तर बित्तर भएर फुट्यो भनेदेखि कारण के? खालि कुनै सिद्धान्तमा फुट्या त होइन, फुटेको प्योर लोभ लालच आफ्नो स्वार्थ मात्रै हो र आफ्नो प्रतिष्ठाकै मात्रै कुरा थियो। त्यसै गरी एमाले नै हेर्ने भयो भने त्यहाँ पनि आखिर माले कुन थियो, पछि कसरी फुटे, फेरि कसरी जोडे, यो जुन छ त्यो टिकाउ तबसम्म रहन्छ जबसम्म यिनीहरू चाहिँ नि कमन एनिमी भेटाउँछन्। अहिले कमन एनिमी उनीहरूको लागि कङ्ग्रेस छ।
त्यहाँ उनीहरू लड्छन्।
सम्भवतः मुलुकमा पहिलो पटक नेपाली कम्युनिस्टहरूले यति सजिलो सम्भावनाको अवसर प्राप्त गरेका छन्। यसअघि जब सकारात्मक सम्भावना देखिने गर्दथ्यो त्यति नै बेला कम्युनिस्टहरूको विभाजन हुने गर्दथ्यो। नेपालका कम्युनिस्टहरू सत्तामा पुगेपछि भागबण्डा नमिल्दा विभाजन हुने गरेको पुरानै रोग हो। वामपन्थी दलका बीचमा एकता कायम रहने गृह कार्य गरे पनि विगतमा यी दलले खेलेको भूमिका र प्रतिबद्धताहरूबाट स्खलित हुने घटनाहरूका कारण घोषणापत्रमा लेखिएका एजेन्डाहरू कार्यान्वयन हुन नसक्ने भनाइ छ कूटनीतिज्ञ रमेशनाथ पाण्डेको।
यो तपाईँको यो साबिक बमोजिमका कुराहरू गरेर अगाडि बढ्ने राजनीतिक दलहरूमा बानी लागेको छ। 2015 सालको चुनावदेखि अहिलेको 2074 सालको चुनावसम्म राजनीतिक दलहरूले एउटै कुराको नारा दिँदै बसेका छन्। त्यसको अर्थ के हो भने देश अगाडि बढेको छैन। र राजनीति नेपालको यो तपाईँको प्रजातन्त्रमा चुनाव चाहिँ प्रजातन्त्रको प्राण पक्ष भनेकै इलेक्सनहरू चुनाव हो। तर नेपालको चुनावको सबभन्दा कमजोर पक्ष के हो भनेदेखि चाहिँ त्यो जनतामा घोषणापत्र लिएर राजनीतिक दल वा व्यक्ति गइसकेपछि त्यसको आधारमा जनताले छानेको ठान्नुपर्छ। जनताले म्यान्डेट लिएर आइसकेपछि यो यो कुराहरू घोषणापत्रमा लेखेको कुराहरू म लागू गर्छु, कार्यान्वयन गर्छु, त्यो अनुसारको चाहिँ म व्यवहार गर्छु भनेर त्यो कबुल गरेर त्यो कबुलियतनामा लिएर आइसकेपछि त्यसलाई पालन गर्ने कुरा गर्नु अनिवार्य हुन्छ। तर हामी कहाँ घोषणापत्र चुनावको परिणाम आउने बेलामा होइन कि उसको मतदान सकिने बित्तिकै चुनावको घोषणापत्र सब रद्दीको टोकरीमा फालिन्छ।
विगतका घटनाहरूबाट पाठ सिक्दै र बुद्धिजीवीको आलोचनालाई आत्मसात गर्दै दलका नेताहरूले आउँदा दिनमा आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो भने परिवर्तनको संस्थागत गर्न त्यति अप्ठ्यारो पनि छैन। जति आलोचना गरे पनि, जति गाली गरे पनि आखिर मुलुकको भाग्य र भविष्यको बाटो कोर्ने अगुवा तिनै दलका नेताहरू हुन्। 2046 सालपछि भएका परिवर्तनमा आन्दोलनप्रति जनताको विश्वास बढेकै हो। वामपन्थीसँग 62% भन्दा बढी जनताको समर्थन रहेर पनि राज्यको पहुँचमा भने कम्युनिस्टहरू कोर्टको बाहिर नै बस्ने गरेको इतिहास अब नदोहोरियोस्। ABC reporter Sharan Karmacharya, Kathmandu.
दर्शकवृन्द, प्रजातन्त्रपछि मुलुकमा जति सरकार निर्माण भए पनि जनताको समस्या बुझ्न सक्ने नेतृत्व मुलुकले अझैसम्म प्राप्त गर्न सकेको छैन। मुलुकको विकास, सुशासन, सदाचार, कानुनी राज्य सञ्चालन गर्न सबैभन्दा पहिला दलले व्यक्तिगत स्वार्थ त्याग्न सक्नुपर्छ। दलहरू सुरुमा आफैमा रूपान्तरण हुन जरुरी छ अनि 62% भन्दा वामपन्थी मतदाता भएको मुलुकमा वाम दलले आपसी कलह त्यागी साँच्चीकै जनताको मुक्ति र विकासमा लाग्न आवश्यक छ। दलहरूको ध्यान यसतर्फ जाओस्। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।